आज केराबारी भ्यू।
काने पोखरी, बेलबारी, विराट चोक, सलकपुर, गोठगाउँ, गछिया, इटरी र धरान।
पर देखिएको कुन कोशी
कोशी पर बादलको फेदमा देखेको सेतो धर्का कोशी।
भनेपछि त स्वर्गको एउटा रमणीय ठाउँ भन्दा पनि सुहाउने खालको ठाउँ देखियो।
यो प्रकृतिमा यो हाइटमा स्वर्गकै एउटा सुन्दर ठाउँ हो, यो नमुना ठाउँ हो।
सुन्दर नमुना भन्न पनि मिल्ने।
हामी केराबारीको भ्यू पोइन्टमा छौँ। आउनुहोस् दर्शकहरू, तपाईँहरू पनि यो ठाउँबाट प्रकृतिको रसस्वादन गर्न आउनुहोस्। तपाईँले यतिको भ्यू मोरङको कुनै पनि ठाउँबाट देख्नुहुने छैन।
ठ्याक्कै बादलको तलपट्टि रहेको यो बस्ती हेर्नलाई अति नै उत्तम र यो भ्यूबाट निहाल्ने धेरै कुराहरू छन्। यो क्यामेराले समेट्न त सकिएको छैन, तर आउँदा दिनहरूमा एसटिपी खबर मार्फत तपाईहरूलाई यो जानकारी। एग्रो खदम खोला एग्रो टुरिज्म फर्म हाउस जुन तपाईँ देख्न सक्नुहुन्छ, यसरी प्रकृतिको छटाभित्रै रहेको छ र जसमा एउटा तपाईले देख्न सक्नुहुन्छ प्रकृति यस्तो सुन्दरता छ जुन सुन्दरतालाई तपाईले हेरिरहँदा तपाईका आँखाहरू पनि मन्त्रमुग्ध हुन्छन् र अझ तपाईलाई मनैदेखि यो प्रकृति छटालाई हेरेर तपाईको मन कहिल्यै पनि हेरी हेरिरहँ जस्तो लाग्नेछ र कहिल्यै पुरा हुने छैन। र यसरी यस्तो प्रकृति जुन बादलहरूमाथि दौडिरहेको छ, त्यसको ठिक तलपट्टि हेर्न सक्नुहुन्छ हरिया रुखहरू जुन पहाडी थाप्लोमा रहेका छन् र त्यसैको तलपट्टि एउटा समथल भिरालो जमिनमा यो एग्रो फर्म हाउस खोलिएको छ र जुन फर्म हाउसले तपाईलाई यो स्थानलाई अति नै रमणीय पार्ने कोसिस गरिएको छ र यसरी यो फर्म हाउसको गेटैमा फुलका धुपीका बोटहरू पनि लगाइएको छ भने त्यस्तै अब म फर्म हाउस सञ्चालन गर्नुहुने 2077 सालदेखि केराबारी गाविस वार्ड नम्बर 10 आँपटार अन्तर्गतको खदम हिल एग्रो टुरिजम फर्म हाउसका सञ्चालक केराबारी वार्ड नम्बर 8 बस्ने भूपू राष्ट्र सेवक कर्मचारी श्री शान्तिराम दाहालज्यूले सञ्चालन गर्दै आउनुभएको छ र उहाँसँग केही कुरा गर्नेछु र यस फार्म हाउसको बारेमा तपाईलाई धेरै कुराहरू जानकारी हुनेछ र भोलिका दिनमा तपाईले पनि आफ्नो कुनै फार्म हाउस गरेर कृषिमा निर्भर रहेर र समुदायलाई, देश र राष्ट्रलाई, राष्ट्र र समाजलाई तपाईले केही दिन सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउँदै अब म जाँदैछु उहाँको फार्म हाउसमा। भित्र गएर उहाँले लगाउनुभएका विभिन्न विभिन्न बिरुवाहरूको बारेमा पनि म जानकारी गराउँछु र अब प्रतीक्षा गर्। नमस्कार दर्शक श्रोताहरू, तपाईहरू माझमा फेरि म आइपुगेको छु। भनिन्छ नि, चराहरूको चिर्र चिर्र आवाजसँगै हरियाली फाँटहरू, जीवनका थकाइहरू मेट्न आउँ है सबैजना केराबारीको खदम हिल एग्रो फर्म हाउसमा। त्यसै गरेर भनिन्छ नि, यो प्रकृति छटा भनेको यस्तो चिज हो जो जीवन मर्नलाई आँटेको छ भने पनि प्रकृतिसँग रमाएपछि त्यो जीवनका रोगहरू हराएर जान्छ। त्यसै गरी मेरो सामुन्नेमा हुनुहुन्छ यस खदम हिल्स एग्रो फर्म हाउसका सञ्चालक शान्तिराम दाहालज्यू, जो भूतपूर्व राष्ट्रसेवक पनि हुनुहुन्छ र आज यो हरियाली फाँटमा केराबारीको जुन गाउँपालिका अन्तर्गत रहेको एग्रो यो फार्म हाउसमा खदम हिलमा आज यसरी उहाँलाई भेट्न पाउँदा साह्रै खुसी छु। नमस्कार।
नमस्ते भाइ, तपाईँलाई स्वागत छ केराबारीमा मैले सञ्चालन गरेको खदम हिल एग्रो टुरिज्म फार्म हाउसमा तपाईँलाई भेट्न पाउँदा।
हजुर, धन्यवाद। हजुर
हामी 2031 सालदेखि 45 सालसम्म झापा गौरादहको जामबाडीमा सँगै बसेको, खेलेको। गर्ने मिसिन चाहिँ महँगो पर्ने भएकोले अहिले म्यानुअल रूपमा आफ्नै हातले यसलाई भुटेर कालो बनाउनुपर्छ र त्यसपछि एउटा कुनै काठको टुक्रामाथि राखेर अथवा ढुङ्गामाथि राखेर अर्को मार्तोल या काठले अथवा ढुङ्गाले हिर्काएर फुटाएर चाहिँ यो काजु खानुपर्छ।
हजुर हजुर। ए भनेपछि यो पौष्टिक फल अन्तर्गत काजु परो। अब तपाईँले यसको पनि उत्पादन यहाँ गर्नुभएछ, धेरै राम्रो कुरा। र अर्को नयाँ खालको जात के भन्नुभएको छ?
यो चाहिँ यो निमपत्ता हो।
हजुर
यो निमपत्ताको फलबाट आजभोलि निम तेल उत्पादन हुन थालिसकेको छ।
हजुर, निम पत्ता, यो निम चाहिँ फलेको रहेछ।
निमपत्ता, यो निमपत्ता फलिरहेको छ र यसलाई कलेक्सन गरेर यो अहिले यसको दाना पनि 50 रुपियाँ केजी बिक्न थालेको छ र यसको तेल बनाउने निकट भविष्यमा सुन्दर हरैँचामा चाहिँ यसको तेल बनाउने फ्याक्ट्री हाम्रो साथीभाइहरूले निर्माण गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर। ए यो निम पत्ताको तेल पनि निक्लिन थालिसक्यो।
यसको तेल पनि निक्लिन्छ।
हजुर।
अब त्यसपछि यो मसला जातको यो तेजपात भन्ने बिरुवा हो।
तेजपात, हजुर
तेजपात हो। यस्ता मसलाजन्य बिरुवाहरू मैले तेजपात, दालचिनी, सुकमेल, ल्वाङ लगायतका बोट बिरुवाहरू रोपेको छु यो मेरो फार्म हाउसभित्र।
हजुर। ल, ए भनेपछि तपाईँले यी जुन मसला जातका पनि बिरुवाहरू रोप्नु भएको छ।
रोपेको छु। यो फार्म हाउसमा विभिन्न प्रजाति यो वातावरण र यो यहाँको हावापानीमा के बिरुवाहरू हुन सक्छन्, के बिरुवाले राम्रो फल दिन सक्छ, सबैलाई जानकारी होस् भन्ने ढङ्गले।
हजुर। भनेपछि मसला जाति भयो, त्यहाँ पछाडि तपाईँको यो।
यो चाहिँ हाम्रो पहाडतिर अत्याधिक रूपमा चुवा हुन्थ्यो, अचेल यो लोप हुन थालेको छ।
हजुर
यो पौराणिक चिजहरूलाई प्रवर्धन गरौँ भन्ने हिसाबले मैले यो चुवाको बिरुवा लगाएको छु।
हजुर हजुर। यो चुवा भनेको फुल जाति, फुल जात अन्तर्गत पऱ्यो।
फुल जात हो यो। यो सुपारी त हामी सबैले चिने जानेकै हो। यो सुपारी अब फल्ने क्रममा छ।
हजुर, यो सुपारी। हजुर
मैले रोपेको 4-5 वर्ष भयो। अब अर्को वर्षदेखि यो फल्न थाल्छ।
हजुर। ए अब त्यस पछाडि तपाईँको यो के काब्रो हो?
यो काब्रो हो।
हजुर
हामी चाहिँ यसलाई घाँसको रूपमा पनि प्रयोग गर्छौँ र यो काब्रोको जुन यो भाग छ यो चाहिँ हामी सब्जीको रूपमा, अचारको रूपमा खान्छौँ।
हजुर हजुर। ए काब्रोको तपाईँको अचारको रूपमा खाने चाहिँ यो हो।
खाने चिज यो एउटा औषधीय गुणले भरिपूर्ण हुन्छ। उहिले हाम्रा बाबुबाजेहरू, हजुरबा हजुरआमाहरू चाहिँ पहाडतिर अत्याधिक मात्रामा यसको सब्जी र अचार खानुहुन्थ्यो।
हजुर। त्यसलाई टिपेर देखाइदिनु न कस्तो खालको हुँदो रहेछ त्यो।
यो चाहिँ यस्तो हुन्छ, अचेल लोप हुन थालिसकेको छ।
हजुर हजुर
हामी धेरै यो पछिल्लो पुस्ता हाम्रा छोरा छोरीहरूले यो चिज चिन्दैनन्।
हजुर। चिन्दैनन् भनेपछि।
त्यसैले यी सबैले एउटै कम्पाउन्डभित्र यहाँ मेरो फर्ममा भ्रमण गर्न आउने हर कोहीले एउटै कम्पाउन्डभित्र 101 प्रजातिका बोट बिरुवा देखाउने लक्ष्य अथवा उद्देश्यका साथ मैले चाहिँ यो फर्म सञ्चालन गरेको छु।
हजुर हजुर। हजुर।
र मैले यो फर्म सञ्चालन गरेपछि यहाँको जैविक विविधता र यहाँका विभिन्न जातका फलफुलहरूको कुरा चाहिँ लोकल यहाँका अभिभावकहरूले, यहाँका विद्यार्थी भाइ बहिनीहरूले, तलबाट आउने चाहिँ आन्तरिक पर्यटकहरूले पनि देख्न पाउनुहोस्, उहाँहरूले बुझ्न पाउनुहोस् भन्ने उद्देश्य हो मेरो।
भनेपछि तपाईँको अब हामीहरूले हेऱ्यौँ यो चाहिँ काब्रो चाहिँ कुन जातमा पर्यो यो?
यो चाहिँ यो घाँस जात हो। हुन चाहिँ यो हामी बाख्रा वस्तुहरूलाई घाँसको रूपमा प्रयोग गर्छौँ।
घाँस। हजुर। यो दालचिनी नै भइहाल्यो।
यो तेजपात हो, विभिन्न जातका हुन्छन् यिनीहरू, त्यो मध्ये एक जात हो।
तेजपात। हजुर।
मैले यहाँ 4-5 जातका तेजपातका बिरुवाहरू लगाएको छु।
एक। हजुर। ए भनेपछि अब हाम्रो चाहिँ यो चाहिँ तपाईँले मकै पनि लाउनु भएको छ।
यो चाहिँ अब घुसुवा बालीको रूपमा हामी दैनिक जीवनमा उपयोग हुने उसको रूपमा लगाएको।
हजुर हजुर। ए भनेपछि यो चाहिँ घाँसपातको रूपमा प्रयोग गर्न सक्नुहुन्छ।
दाना म अलिअलि गाईबस्तु बाख्रा पाठा पनि पाल्ने गर्छु, उनीहरूलाई चारोको रूपमा मैले यिनीहरूलाई चाहिँ प्रयोग गरेको छु।
हजुर। यो चाहिँ तपाईँले के यो रुद्राक्षको बोट?
यो रुद्राक्ष हो।
कुन रुद्राक्षको कति खालको जात हुन्छ कि के हुन्छ यसमा?
यो रुद्राक्ष जात त त्यस्तो मलाई धेरै कुरा थाहा छैन, तर पनि विभिन्न उसका हुन्छन्। यो अहिले फलेको छ, मेरो 5 वर्षको बिरुवा भयो, यो फलिरहेको छ।
रुद्राक्षको यो 5 वर्षको।
अब यता आउनुहोस् तपाईँ।
हजुर।
यो चाहिँ एभोगाडो हो।
एभोकाडो।
यो एभोगाडो हो। यो 4 वर्षको बिरुवा भयो।
हजुर
मैले 4-5 किसिमका एभोगाडोका प्रजातिहरू लगाएको छु।
हजुर हजुर।
अस्ति फुलेको थियो, तर यिनीहरू चाहिँ अहिले दाना अडिएन, अर्को वर्षदेखि यसले फल दिन्छ।
ए ए एभोकाडोका यी बिरुवा, एभोकाडोका बिरुवा हो।
यो मेकाडेमियन नट भन्ने अहिले भर्खर भर्खर मात्रै नेपालमा चाहिँ भित्रिएको फल हो।
ए
यो मेकाडेमियन नट भन्छ।
हजुर।
यो चाहिँ हाम्रो शरीरको लागि स्वास्थ्यवर्धक र पौष्टिकताले भरिपूर्ण बिरुवा हो।
ए यो चाहिँ ए त्यस पछाडि तपाईँको साह्रै प्रकृति छटामै रहेछ।
यो चाहिँ
यतापट्टि पानीको एकदम सुविधा भएको ठाउँ रहेछ।
हेर्नुहोस्, यो नास्पति, हामी पहाडे नास्पति भन्छौँ, हाम्रो पहाडतिर हुन्छ। यो अत्यधिक रूपमा चाहिँ हामीले चाहिँ एउटा फ्रुट्सको रूपमा, लोकल फ्रुट्सको रूपमा यसलाई प्रयोग गर्छौँ।
नस्पाती।
यो नास्पति हो।
हजुर। यो नस्पाती भनेपछि साह्रै स्वादिलो नस्पाती। अब त्यस पछाडि
यो अर्को एभोगाडो भित्रकै अर्को प्रजातिको बिरुवा हो।
हजुर बिरुवा यो। हजुर, यो फल्ने बेला भएको छैन।
यो अर्को वर्षदेखि फल्छ।
त्यस पछाडि धेरै बिरुवाहरू रहेछन् तपाईँको। यिनीहरूले फल दिन थालिसकेपछि।
फल्दैछन्, अब क्रमशः फुल्दैछन्।
हजुर।
यो घाँस जातको बिरुवा हो, यो किम्मु जातको बिरुवा हो, यसलाई किम्मु भन्छ।
हजुर। यो कपुर कि के भन्छ यसलाई?
यो कपुर सो जात, यसको छेउमा बस्यो भने यसको मगमग बास्ना आउँछ, हाम्रो स्वास्थ्यको लागि राम्रो गर्छ।
सोजात। हो।
यो सानो बिरुवा यो बाँसमा बाँधेको छु। यो रक्तचन्दन हो।
हजुर। यो रक्तचन्दनको बिरुवा।
यता देखाउनुहोस्, यो रक्तचन्दन हो।
हो, रक्तचन्दन।
यो मैले रोपेको 3 वर्ष भयो।
हजुर।
अब यहाँको वातावरणले हो कि के हो, यो त्यति मजाले फस्टाइरहेको छैन।
ए रक्तचन्दन भनेको यही हो।
अब यता देखाउनु, यो मेरो कटे, यो चाहिँ टनेल, यहाँभित्र म सब्जी खेती गर्छु।
टनेल। हजुर।
अहिले भर्खर यहाँबाट चाहिँ सब्जी सकिएर अब नयाँ सब्जी लगाउने उसमा छु।
ए त्यस पछाडि तपाईँको कुरिलो बारी।
यहाँ कुरिलो छ, यी अकबरे खोर्सानी त्यति राम्रो त फस्टाउन सकेको छैन, मौसमको कारणले पनि हो।
हजुर।
अलिकति चाहिँ मौसम राम्रो पनि भएन, अस्ति पानी खासै परेन र पनि 10-15 बोट मैले यो चाहिँ अकबरे खोर्सानी रोपेको छु।
हजुर।
यो कुरिलोहरू रोपेको छु।
कुरिलो जातको यो चाहिँ भिटामिन।
कुरिलो यो चाहिँ के भन्छ, यो एक खालको जडीबुटी नै हो, विभिन्न रोगहरूमा राम्रो उपचार हुन्छ।
यो कुरिलो। हजुर।
अब यता चाहिँ मैले अब यहाँभित्र चाहिँ तपाईँको बोडी, फर्सी, काँक्रा, लौकाहरूको खेती गरेको छु।
ए यो भित्रको भनेपछि तपाईँको नास्पाती जात पनि धेरै रोप्नु भएको छ। अनि यिनीहरूको सिँचाइको लागि के व्यवस्था गर्नुभएको छ?
आउनु, म तपाईँलाई सबै कुरा देखाउँदै गर्छु। यो दालचिनीको बिरुवा हो।
दालचिनी।
हामी मसलाको रूपमा प्रयोग गर्छौँ यसलाई।
हजुर, दालचिनी।
यो दालचिनीको बिरुवा हो।
दालचिनीको कति प्रजाति हुन्छ?
त्यो धेरै प्रजातिहरूको बारेमा त जानकारी छैन, तर मैले रोपेको छु। यो चाहिँ काभ्रेतिर अत्यधिक ठुलो यसको बजार भएको र यसको धेरै कुराहरू चाहिँ सञ्चार माध्यमहरूमा आउँछन्। यो चाहिँ तपाईँको बोधिचित्त,
बोधिचित्त।
यो बोधिचित्त भन्छ। काभ्रेमा त यसलाई तपाईँको चाहिँ सुरक्षाकर्मी नै राखेर खेती गर्ने कृषकहरूले सुरक्षाकर्मी नै राख्नुहुन्छ अरे भन्ने गरेको छु।
यो बोधिचित्तलाई बोधिचित्त अति नै महँगो भन्ने पनि सुनिन्छ।
अति नै महँगो अरे, यसको सुरक्षा गर्नुपर्छ अरे भन्ने सुनिन्छ। अब मैले रोपेको 3 वर्ष भयो। अब यो कस्तो फल्छ, कस्तो गुणस्तरको आउँछ त्यो चाहिँ पछि नै थाहा हुन्छ। तपाईँ यो बगानभित्र मैले 9 जातको कोला रोपेको छु।
हजुर।
यो एउटा चाहिँ G9 भन्ने जात हो।
G9।
यसको धेरै कोसा हुने र ठुलो घरी फल्ने। तर यो बिरुवामा यहाँ दाग देखिरहनु भएको छ। यहाँ चाहिँ अत्यधिक किराहरूको प्रकोप भएको र खोल्सीको छेउ भएकोले यो त्यति राम्रो कलरमा छैन, खास फस्टाएन।
फस्टाएन।
केराहरूमा चाहिँ हाम्रो परम्परागत रूपमा औषधिको रूपमा प्रयोग गरिने यो अठिया भन्ने केरा हो।
अठिया जातिको औषधि।
यो प्राकृतिक रूपमा हामीले औषधिको रूपमा प्रयोग गर्ने अठिया केरालाई पनि मैले प्रवर्धन गरेको छु।
त्यो पनि राम्रै हो। अब यो चाहिँ के अमलाको बोट रोप्नु हो?
यो अमला हो। ऊ तल तपाईँ देख्नुहुन्छ सुकमेल, सुकमेल भन्ने पनि रोपेको छु।
अँ
यहाँभित्र कटर, बर्डर, सरिफा, निभारो जस्ता फल तथा घाँस हुने बोट बिरुवाहरू लगाएको छु।
अँ अँ
यो यता आउनुहोस्, तपाईँ यता हेर्न सक्नुहुन्छ। यो हाम्रो गृहिणीहरूले भान्सामा प्रयोग गर्ने अत्याधिक गृहिणीहरूले रुचाएको यो चाहिँ बाह्र मसला हो।
हजुर हजुर। बाह्र मसला। यस
यसलाई मासुमा र सब्जीमा प्रयोग गर्दा अरू कुनै मसलाहरू यसको दुई पत्ता हालेर पकाइदिनु भयो भने अरू कुनै मसलाहरू हाल्नु पर्दैन।
यो बाह्र मसला यसको चाहिँ पत्तै प्रयोग गर्ने कि के?
बाह्र मसला भन्ने यसको पत्तै प्रयोग गरिने हो।
ए मसलाको रूपमा पत्तालाई प्रयोग गरिन्छ।
त्यसलाई मसलाको रूपमा पत्ता नै प्रयोग गर्ने।
त्यस पछाडि
अब यता आउनुहोस्। अब विभिन्न जातिहरू पुर्याउने अथवा विभिन्न जातिको चाहिँ खेती गर्ने सिलसिलामा मैले यहाँ चाहिँ अम्बक रोपेको छु।
अँ अँ अँ
यहाँ यो अम्बक 5 वर्षको भयो, 3 वर्षदेखि फलिरहेछ।
अँ
एउटा चाहिँ वातावरणलाई चुनौती र प्रकृतिसँग पनि चुनौती।
अँ
यो चाहिँ तपाईँको ऐँसेलु भन्छन्, नेपालमा ऐँसेलु भन्छन्, हाम्रो पहाडतिर अत्याधिक मात्रामा ऐँसेलु हुन्छ।
अँ
अब यो चाहिँ तराईतिर, यो भित्री मधेसमा ऐँसेलु फल्छ कि फल्दैन भनेर मैले परीक्षणको रूपमा यो बिरुवा लगाएको छु।
अँ। तर यो बोट त राम्रै छ, फल्न थालेको छ कि छैन?
होइन, अब यसको अर्को वर्षदेखि फल्ने टाइम हुन्छ।
चाहिँ ए भनेपछि फल्न थालेको छैन।
फल्न थालेको छैन। अब यहाँभित्र चाहिँ मैले अरू बिरुवाहरू पनि लगाएको छु। जस्तो यहाँ यो हेर्नुहोस्, यो चाहिँ सिडलेस कागती हो।
अँ
यो कागतीको भित्र दाना हुँदैन।
अँ अँ
यो इस्कुस भन्ने हाम्रो सब्जीको रूपमा प्रयोग गर्छौँ।
अँ।
यो बिरुवा चाहिँ हेर्नु, यो दारिम हो।
दारिम। अँ।
यो दुई तीन किसिमको दारिमको बिरुवा लगाएको छु मैले।
यो कुन दारिम अन्तर्गत पर्छ?
होइन, यो चाहिँ अब अलिक सानो फल्ने लोकल जातको, अलिक हाइब्रिड जातको भन्ने, यो चाहिँ लोकल जातको बिरुवा हो।
ए लोकल दारिममा पर्यो।
यो दारिम अनार गरेको।
अनार।
यो चाहिँ तपाईँको सिडलेस लिची हो।
ए यो
यो भर्खर मैले 3 महिनादेखि अलिक देखाउनु न, 3 महिनादेखि चाहिँ 3 महिना अगाडि मैले बिरुवा ल्याएर रोपेको।
अँ ए यो तपाईँको के सानो बिरुवा देखियो तर राम्रो फस्टाएको छ। कुन बिरुवा होला यो?
यो चाहिँ तपाईँको यसलाई सफेटा भन्छन्, नेपालीमा चिकु फल भन्दो रहेछन् हिन्दीमा।
सपेटा। हिन्दीमा।
यो चाहिँ अहिले रोपेको 4 महिना भयो, अहिले पनि यसको दानाहरू लाग्न थालेको छ।
अँ।
अब यो कस्तो हुन्छ हेर्दै जानुपर्छ। केरा जातमा यो एउटा चाहिँ रातो केरा, हेर्नु यहाँ तपाईँ देख्न सक्नुहुन्छ डाँठ, यसको पछि फल पनि रातो र यसको फलको बाहिरको बोक्रा पनि रातो हुन्छ।
ए रातो केरा। अँ यो बोट पनि रातै। अँ। ए भनेपछि यो रातो केराको बोट भयो। ओहो रातो केरा।
अनि त्यसपछि तपाईँको यो सुन्तला,
अँ यो सुन्तोला पनि हुँदो रहेछ यहाँ।
अब हेरौँ अब कति फल्छ के फल्छ थाहा छैन।
हजुर।
मैले कलमीको बिरुवा ठुलै भएको कलमीको बिरुवा लिएर आएको, फल्नु नफल्नु प्रकृतिको कुरा, बिरुवाको कुरा हो।
अँ बोट त अहिलेको हिसाबमा राम्रै देखिएको छ।
तर म चाहिँ एउटा राम्रै छ, म चाहिँ यो परीक्षण गर्नको लागि यो बिरुवा लगाएको।
अँ यसलाई के भन्छ यसलाई?
यसलाई पिँडालु भन्छ, हामी सब्जीको रूपमा प्रयोग गर्छौँ।
हो।
यो चाहिँ घन्सी भन्छ, घैँचा।
अँ घाँस। अँ बाख्रालाई घाँसको।
बाख्रालाई घाँसको मात्रै, यसको चाहिँ प्रकृतिसँग ठुलो ऊ छ।
अँ अँ
यसको जरामा ब्याक्टेरिया हुन्छ, जुन ब्याक्टेरियाको कारणले जमिन मलिलो हुने, उत्पादन बढाउने हुन्छ। यो चाँडै मकिन्छ यसको डाँठहरू, र यो चाहिँ बाक्लो रूपमा छरिदिने र यसलाई सानो 1-2 फिटको भएपछि तपाईँले चट्ट काटेर त्यसलाई जमिन जोतिदिनु भयो भने त्यहाँ युरिया सुरिया लगायतका मल हाल्नु जरुरी छैन, त्यसरी फल हुन्छ।
अँ ए यो पोखरी चाहिँ के को लागि तपाईँले बनाउनु भएको रहेछ?
अब यता अब यो चाहिँ तपाईँको यहाँ यति धेरै बोट बिरुवा भएको, मेरो 8 कट्ठा जमिनमा यति धेरै बोट बिरुवा भएको, यिनीहरूलाई सिँचाइ गर्नुपर्ने भएकोले मैले यो पोखरी बनाएको।
हजुर। अँ ए यो पोखरी चाहिँ तपाईँले त्यसको लागि तयार गर्नुभयो।
यहाँ चाहिँ 1 लाख लिटर पानी जान्छ र मैले यो पानी चाहिँ मिटरवाला धाराबाट ल्याएर डाइरेक्ट यहाँ सधैँ खसाउँछु।
हजुर हजुर। अँ
मलाई आवश्यकता परेको बेला म बिरुवाको फेदफेदमा लगाएर सिँचाइ गर्छु।
हजुर। भनेपछि अँ
तपाईँ देख्न सक्नुहुन्छ, यता आउनुहोस्, अत्याधिक रूपमा फल लागेको र फलले थाम्न नसकेर, फललाई चाहिँ उसको काण्डले थाम्न नसकेर अस्ति भर्खरै आएको हावाहुरीले यिनीहरूको हाँगाहरू भाँचिदिएको छ।
अँ अँ अँ। ए ए भनेपछि फल त यो राम्रै फलेको रहेछ होइन?
अत्याधिक राम्रो फलेको छ, अत्याधिक धेरै फल्यो होइन, यसको संरक्षण गर्न सकिएन।
अँ अँ
देख्न सक्नुहुन्छ हाँगा आफै आफै भाँचिरहेको छ।
अह हो रहेछ हो।
अब यो चाहिँ तपाईँको यो हाम्रो परम्परागत रूपमा हाम्रा धामी झाँक्रीहरूले प्रयोग गर्ने यो भीमसेन पाती।
ए भीमसेन पाती भन्ने,
यहाँ चाहिँ हाम्रो परम्परागत हामीले धार्मिक सांस्कृतिक पर्वहरूलाई चाहिने
हजुर, यसलाई भीमसेन पाती भन्छ।
सिमाली, तितेपाती, भीमसेनपाती, भैरुङपातीहरू जस्ता बिरुवाहरू पनि लगाएको छु मैले, जहाँ कि हाम्रो परम्परा, हाम्रो घर चलन, पारिवारिक चलन अनुसार।
ए यो रातो बिरुवालाई के भन्छ?
यो चाहिँ फुल, रातो फुल, यो रातो फुल हो।
ए रातो फुल।
यहाँ फुल जातका बिरुवाहरू 10-15 जातको लगाएको छु। जस्तै यो एउटा गेट फुल भन्छौँ हामी, लहरे गेट फुल।
यो धुपी के धुपी?
यो चाहिँ धुपी सल्लाह जस्तै पहाडमा हुने एउटा एक खालको सल्लाह हो यो।
हजुर। ए सल्लाह, धुपी सल्लाह।
धुपी सल्लाह।
ए धुपी सल्लाहको बोट यो। यो पनि यहाँ राम्रो गरी हुँदो रहेछ।
अब हेरौँ प्रकृतिले कति उ गर्छ, यसले कतिको मन पराउँछ।
यो के एउटा यो पाती जातको हो?
यो तितेपाती, यो चाहिँ अब हामीले औषधिको रूपमा प्रयोग गर्छौँ, हाम्रो परम्परा अनुसार धार्मिक सांस्कृतिक कार्यक्रमहरूमा पनि प्रयोग गर्छौँ।
ए तिते पाती, औषधिको रूपमा पनि प्रयोग गरिन्छ। ए भनेपछि तपाईँको यो जुन एग्रो हाउस हो, फार्म हाउस, अति नै एउटा पहाडी छटामा पनि सबै जातका जुन फलफुल र मसलाजन्य बिरुवाहरू रोपेर यसरी दर्शकहरूलाई धेरै कुराको ज्ञान दिनुभएको छ।
यहाँ हेर्नु अब लौका,
लौका सब्जीको लागि।
यिनीहरू यहाँ सब्जीको लागि यति मजाले उ गरेछ, तर यो चाहिँ त्यति बढी बिरुवा भनौँ दानाहरू अडिराखेको त छैन, तर पनि फलिरहेछ, राम्रै छ।
यो चाहिँ के कदम जात भन्छ? कदम भन्ने कुरो अहिले बिर्सिसकेको थियो।
यो धेरै मान्छेहरूले बुझ्नुहुन्न, जान्नुहुन्न। यो पहिलेदेखि हामी चाहिँ गाउँघरतिर बस्दा, पहाडतिर बस्दा यो कदम जात भन्थ्यौँ।
हजुर।
यो चाहिँ दतिउनको रूपमा प्रयोग हुन्छ र यसको दानाभित्र चाहिँ दाना फल्छ, त्यो दानाभित्रको जो फल हुन्छ त्यो औषधिको रूपमा प्रयोग हुन्छ।
हजुर।
धामी धनन्तरीहरू, वैद्यहरू, गुरुहरूले यसको प्रयोगको बारेमा जान्दछन्। नर्मल रूपमा भन्ने हो भने पाइरिया भएको अथवा दाँतबाट ब्लड आउने, जसको चाहिँ दाँतबाट रगत आउने समस्या छ, त्यस्ता मान्छेहरूले यसको मुन्टा, यसको डाँठ भाँचेर त्यहाँ चोप आउँछ, त्यो चोपसहित चाहिँ डाँठले दाँत माझ्यो भने
हजुर। हजुर। ए यस्तो डाँठ भाँच्दाखेरि चाहिँ चोप आउँछ यसमा।
उहिले हामी चाहिँ सानोमा हुँदाखेरि यो डाँठ भाँचेर चाहिँ एउटा कागजमा त्यसको चोप निकालेर यसरी फुर्र उडाउने काममा प्रयोग गर्थ्यौँ।
हजुर। हजुर। ए भनेपछि यो चाहिँ तेलजन्य पदार्थ यसभित्र हुन्छ।
तेलजन्य पदार्थ हुन्छ, यसको दानाको तेल पनि निकालेर प्रयोग हुन्छ।
हजुर।
मैले चाहिँ यो प्रकृतिमा विविधता कायम गर्नको लागि एउटा दुईवटा जातको गरेर मैले 85 जातको बोट बिरुवा लगाएको छु यहाँ, र त्यो 85 जातलाई बढाएर 101 जातको बिरुवा लगाएर चाहिँ यो फर्म सञ्चालन गर्ने र यहाँभित्र सानोतिनो कटेज जस्तो बनाएर खाजा नास्ता खुवाउने र खाजा खान आउने चाहिँ ग्राहकहरूलाई एउटै कम्पाउन्ड 10 कट्ठा 8 कट्ठाभित्रको कम्पाउन्डमा 101 जातिका प्रजातिका बोट बिरुवा देखाउने र मनोरञ्जन प्रदान गर्ने उद्देश्य रहेको छ।
हजुर। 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 ए भनेपछि यो प्रकृति छटामा बसेको यो फार्म हाउस जुन एग्रो फार्म हाउस छ, जुन एउटा प्रकृति छटाले वरिपरि घेरिएको हरियाली फाँटमा रहेको यो एग्रो फार्म हाउस जुन खदम खोलाको किनारमा रहेको छ, यो तपाईँहरू पनि हेर्न आउनुहोस् र भोलिका दिनमा यहाँ आएर कृषि सम्बन्धी विभिन्न जानकारीहरू लिएर आफूले पनि यसरी कृषि फार्म हाउसहरू सञ्चालन गरेर आफू र आफ्नो समाज अनि देश र जुन राष्ट्रमा नचिनिने जुन अब चिनाउनको लागि विभिन्न प्रजातिका मसलाजन्य, त्यस्तै फलफुलजन्य र त्यस्तै फुलजन्य बिरुवाहरूको बारेमा उहाँले दिनुभएको ज्ञानलाई एउटा शिक्षाको रूपमा ग्रहण गर्नुहुनेछ दर्शकहरूले पनि भन्दै म आज अब उहाँबाट यत्रो ठुलो अपार ज्ञान पाएर प्रकृति छटाको जुन रमणीय स्थलबाट बिदा हुन चाहन्छु। एसटिभी खबर मार्फत बिपिपी क्रान्ति। फेरि पनि अर्को एपिसोडमा उहाँसँग भेट हुने नै छ। हवस् त, धन्यवाद।
Thank you भाइ। एसटिभी खबरको यो कार्यक्रम मार्फत थाहा पाउनुहुने मेरा परिचित र अपरिचित दर्शक श्रोता महानुभावहरूलाई केराबारी 10 रहेको मैले सञ्चालन गरेको खदम हिल एग्रो टुरिज्म फार्म हाउसको भ्रमण गरी मलाई हौसला सल्लाह सुझाव प्रदान गरी यहाँ भएको विभिन्न जातका बोट बिरुवाको अवलोकन गरिदिनु हुन म तपाईँ संवाददाता भाइ मार्फत चाहिँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूसँग बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते।
हवस् त, धन्यवाद। यो खदम खोला एग्रो टुरिज्म फर्म हाउस जुन तपाईँ देख्न सक्नुहुन्छ, यसरी प्रकृतिको छटाभित्रै रहेको छ र जसमा एउटा तपाईँले देख्न सक्नुहुन्छ प्रकृति यस्तो सुन्दरता छ जुन सुन्दरतालाई तपाईँले हेरिरहँदा तपाईँका आँखाहरू पनि मन्त्रमुग्ध हुन्छन् र अझ तपाईँलाई मनैदेखि यो प्रकृति छटालाई हेरेर तपाईँको मन कहिल्यै पनि हेरी हेरिरहँ जस्तो लाग्नेछ र कहिल्यै पुरा हुने छैन। र यसरी यस्तो प्रकृति जुन बादलहरूमाथि दौडिरहेको छ, त्यसको ठिक तलपट्टि हेर्न सक्नुहुन्छ हरिया रुखहरू जुन पहाडी थाप्लोमा रहेका छन् र त्यसैको तलपट्टि एउटा समथल भिरालो जमिनमा यो एग्रो फर्म हाउस खोलिएको छ र जुन फर्म हाउसले तपाईँलाई यो स्थानलाई अति नै रमणीय पार्ने कोसिस गरिएको छ। र यसरी यो फर्म हाउसको गेटैमा फुलका धुपीका बोटहरू पनि लगाइएको छ भने त्यस्तै अब म फर्म हाउस सञ्चालन गर्नुहुने 2077 सालदेखि केराबारी गाविस वार्ड नम्बर 10 आँपटार अन्तर्गतको खदम हिल एग्रो टुरिजम फर्म हाउसका भूपू राष्ट्र सेवक कर्मचारी श्री शान्तिराम दाहालज्यूले सञ्चालन गर्दै आउनुभएको छ र उहाँसँग केही कुरा गर्नेछु र यस फार्म हाउसको बारेमा तपाईँलाई धेरै कुराहरू जानकारी हुनेछ र भोलिका दिनमा तपाईँले पनि आफ्नो कुनै फार्म हाउस गरेर कृषिमा निर्भर रहेर र समुदायलाई, देश र राष्ट्रलाई, राष्ट्र र समाजलाई तपाईँले केही दिन सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउँदै अब म जाँदैछु उहाँको फार्म हाउसमा। भित्र गएर उहाँले लगाउनुभएका विभिन्न विभिन्न बिरुवाहरूको बारेमा पनि म जानकारी गराउँछु र अब प्रतीक्षा गर्। एसटिपी खबर मार्फत आज तपाईँलाई म केराबारीबाट प्रत्यक्ष जोडिएर आएको छु। जुन केराबारीको यो जुन तपाईँ देख्दै हुनुहुन्छ, यो ठाउँ अति नै रमणीय ठाउँ छ र प्रकृति छटामा रमाएको ठाउँलाई तपाईँ देख्न पाउनुहुने श्रोताहरू पनि साह्रै भाग्यमानी हुनुहुन्छ। यसरी खदम खोलाको किनारबाट यो दृश्य देखाउन पाउँदा र म आज यस ठाउँमा आएर प्रकृतिसँग रमाउन पाउँदा साह्रै नै खुसी लागेको छ भन्दै आज तपाईँहरू मार्फत बिदा हुन चाहन्छु एसटिपी खबर मार्फत। हवस् त, यस्तो प्रकृतिको रमाइलो छटामा बसेको यो एग्रो कृषि फर्म हाउस जो आफैमा रमणीय छ र तपाईँ आउँदा यसरी यो बाटोबाट आउन सक्नुहुन्छ, एग्रो कृषि फर्म। हवस् त, नमस्कार।